यो माग मैले यो हाम्रो सूचना नागरिक समाजका अध्यक्ष अमर श्रेष्ठजीले हस्तान्तरण गरे। यो दुई चार कुरा केही।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो चाहिँ नि मास। यति बेला उहाँहरूको हात हातमा चाहिँ फोहोर मैलाको टुक्राहरू, डस्टबिन गर्नुपर्ने चिजहरू मैले देखिरहेको छु। दर्शक, यो 15-15 दिनमा तपाईँहरूले यो अभियान चलाइराख्नु भएको छ।
छ हाम्रो। हजुर, यो 15-15 दिनको अभियान हो।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो मासमा चाहिँ आफ्नो गाउँ आफै बनाऊ, आफै सफा बनाऊ भनेर चाहिँ यति बेला उहाँहरू लागिराख्नु भएको छ। तपाईँ
यसमा मैले गर्नुपर्ने साथ सहयोग भनेको यहाँले अरू कुरो ठुलो माग्नु भएको छैन, फोहोर मैला उठाउने यसलाई चाहिँ भन्नुभएको छ। आज शुक्रबार, भोलि शनिबार कर्मचारीको बिदाको दिन, वैशाख 1 गते बिदाको दिन, सक्दो शनिबार आइतबार नभए पनि सोमबारसम्ममा तपाईँको फोहोर मैला उठाउने म यहाँसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हामीलाई अहिले तुरुन्त चाहिएको गाडी चाहिएको छ। यो फोहोर सङ्कलन गर्नको लागि गर्नु हामीले त फोहोर त सङ्कलन गरियो, अब यसलाई
नगर प्रमुखले आफ्नो सामाजिक सञ्जालमा मात्रै लगाइएको हुँदाखेरि मैले के खोजे भने हामी वडाका वडा अध्यक्ष, हामीले हाम्रो वडा अध्यक्षहरूले सम्पूर्ण वडा अध्यक्षहरूले टोल विकास समिति गठन गरेका छौँ। टोल विकास समितिलाई पनि आधार मानेर काम गर्ने अवसर मिलोस् र मेयर साहबसँग म आफै बसेर छलफल गरेर तपाईँले यो गर्नु हुँदैन थियो मेयर साहब, तपाईँको सामाजिक सञ्जालमा
ओहो, 11 नम्बर वडाका वासीहरू ओर्लिएका छन्।
यहाँले त्यति लाएर आइदिनु भयो भने टोल विकास समितिको सिफारिस लिएर आउनुभयो भने मेरो काम गरेर देख्नु भएको छ। म कहिले पनि सबैलाई चाहिँ म उभाउने पक्षमा पनि छुइनँ। एकछिन मेरो धेरै कुरा जिम्मेवारी हुँदाखेरि कहीँ कहीँ पुगे तापनि सबैले सबैको काम गरिराख्नुहोस्, म आएर उहाँलाई एकैछिन समय माग्छु, म एकैछिन उहाँहरूको काम गरिदिन्छु भनेर मैले कार्य वडा सदस्यहरूलाई के अरे समितिका।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म छु धरान उपमहानगरपालिकाको वडा नम्बर 11 को यो वडा मा छु। दर्शक महानुभाव, र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो चाहिँ नि मास। यति बेला उहाँहरूको हात हातमा चाहिँ फोहोर मैलाको टुक्राहरू, डस्टबिन गर्नुपर्ने चिजहरू मैले देखिरहेको छु। दर्शक महानुभाव, यहाँ हाम्रा सरहरूलाई देखिरहेको छु। हाम्रो लगभग सकिन आँट्या हो के हो?
होइन, अब हाम्रो चाहिँ एकदम तीव्र आधी मात्रै भएको छ काम।
आधी मात्रै हुँदैछ है।
हजुर,
यो कहाँदेखि सुरु भयो खास?
यो हाम्रो चाहिँ 34 घरे हिमालय टोल, तपाईँ पृथ्वी टोल, कुबिता चोक एरिया सबै तपाईँ महावीर, त्यो बिचमा तपाईँको चाहिँ काम अहिले भइरहेको छ।
हजुर हजुर,
रिसोर्ट लाइनमा चाहिँ अब तपाईँको चाहिँ एकदम तीव्र भइराखेको छ हाम्रो 15।
भइराखेको छ तीव्र। यो 15-15 दिनमा तपाईँहरूले यो अभियान चलाइराख्नु भएको छ।
हजुर, यो 15-15 दिनको अभियान हो। तपाईँको चाहिँ हाम्रो चाहिँ झन् अस्तिभन्दा अझै बढिरहेको छ सबै। अब हामीले मिलाएर बुझाएर सबै यस्तो है साथी हो भनेपछि अहिले अझै हामीले चाहिँ अरू टिएलओसँग अहिले चाहिँ 3टा पुरा छ।
हजुर
अब चाडामा एउटा चाहिँ उसलाई पनि हामीले चाहिँ गाँजेर लगिरहेका छौँ।
हजुर,
त्यो अब टिएलओको साथीहरू नि अब कुन दिन हामीसँग पनि अब सम्पर्क।
कतिवटा टिएलओ हुनुहुन्छ अहिले तपाईँ?
अहिले 3टा चाहिँ क्लियर छौँ लगभग चाडामा।
3टा टिएलओ चाहिँ तपाईँहरू क्लियर अहिले यो अभियानमा लागि नै राख्नु भएको छ।
चाडा अहिले 5वटामा गइसक्यो अब चाहिँ।
हजुर,
अब किनभने यहाँ चाहिँ आजदेखि 5वटामा चाहिँ हामी अगाडि बढेका छौँ। अब बढ्दै बढ्दै गयौँ भने 8-10वटा 11वटा अझै चाहिँ यो चाहिँ टिएलओ अझै उँभो चाहिँ बढेर जाने भन्ने कुरा नै छ। सबै मिलेर जाउँ।
सुधार कस्तो छ?
सुधार राम्रो छ, सबैले बुझ्नु भएको छ। यो राम्रो अभियान भन्ने नै सबैको कुरा आइराखेको छ र त्यही कारणले सुधार राम्रो भएकै कारण र हामीले बुझाउन सकेकै कारणले गर्दा पनि आज तमाम चाहिँ अब तपाईँको चाहिँ अब यहाँ चाहिँ साथीभाइहरू चाहिँ पुरा उठिराख्नु भएको छ, काम गर्नुपर्छ। अब चाहिँ के भइरहेछ भने यसरी नै विकासको कुरामा पनि हामीहरू एकदम पछाडि परेको छ। सबै लागेर यसरी नै जानुपर्छ। वाडा नगर प्रदेश कहाँ कहाँ घेर्नुपर्छ, अब चाहिँ सबै लागेर घेर्नुपर्छ र हाम्रो विकास चाहिन्छ। हामी केही पर्सेन्ट तपाईँको चाहिँ अब राज्यले दिनु पर्यो, 25% मात्र दियो भने पनि अरू चाहिँ जनताले चाहिँ अब तपाईँको गर्ने अवस्था चाहिँ यहाँ बढेर गएको छ। तर तपाईँको अब कस्तो अवस्था हुन्छ, अब जनता चाहिँ तपाईँको चुप लाएर बस्ने अवस्था चाहिँ छैन।
भनेपछि जनताहरू यो प्रचण्ड घाममा चाहिँ प्रत्येक घरबाट चाहिँ निस्किनु भएको छ यो आफ्नो गाउँ आफै बनाऊ भन्नको लागि।
हजुर, यो हेर्नु त 1 बजे चाहिँ अब समय हामीले तोकेका थियौँ। अब हुन त साथीभाइले अलिकति चेन्ज गरौँ है, अब चाहिँ बिहान चाहिँ बनाउँ है भन्ने चाहिँ अब धेरै साथीहरूले भनिराख्नु भएको छ।
हजुर,
अब हामीले अब कति साथीहरूले बिहान नभ्याउने, कति साथीहरूले दिउँसो नभ्याउने भनेर चाहिँ अब तपाईँले एउटै केजुअलमा काम गरिरहेको थियौँ। अब चाहिँ लगभग लगभग तपाईँको बिहानै हुने अवस्था पनि हामीले सोचिरहेको छौँ। प्रचण्ड यो घाम छ, त्यस कारणले गर्दाखेरि अब काम गर्ने जाँगर सबैको छ, मिलेर गर्नु भन्ने पनि छ। अलिकति गर्मीको कारणले गर्दा अलिकति समस्या भएको छ।
हस् हस् हस्।
तर अलिक यो ग्रुपमा चाहिँ अलिक
अम्बर बहादुर श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो नमुना पृथ्वी चोक संस्थाको चाहिँ अध्यक्षजी हुनुहुन्छ।
होइन, पृथ्वी टोल संस्था, हिमालय पृथ्वी टोल संस्था।
दर्शक महानुभाव, अझ हामी मास अगाडि जान्छौँ। दर्शकबिन, यति बेला उहाँहरूको हात हातमा चाहिँ नि यो बोरा देखिरहेको छु। आज सरसफाइमा उत्रिनु भयो है?
सरसफाइ गरेर आएको भाइ। हजुर, गर्दैछौँ।
ओहो, गर्दै हुनुहुन्छ, सरसफाइमा उत्रिनु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण यहाँ 11 नम्बर वडाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हात हातमा कसैको झाडु देख्न सक्छौँ, बोरा देख्न सक्छौँ हामी, होइन? यहाँ साना साना बच्चादेखि लिएर चाहिँ वृद्धसम्म चाहिँ यो सरसफाइ अभियानमा चाहिँ यसरी लाग्नु भएको छ। हाम्रा यहाँ साना साना भाइ बहिनीहरूलाई पनि हामी देख्न सक्छौँ।
सरसफाइ गर्दैछौँ हामी।
सरसफाइ यी ल यसरी ल ल हाम्रा युवा ब्लडेडहरूलाई पनि देख्छौँ हामी यहाँ। हेर्नुहोस् त, यहाँ आमाहरूलाई पनि देख्न सक्छौँ। दर्शक महानुभाव, यति धेरै आज कस्तो भइराखेको छ,
खै अब रमाइलो राम्रो भएको छ होला।
सुधार कतिको भएको छ तपाईँहरूको यो अभियानले?
सुधार धेरै हुँदै गएको छ।
अभियानले निकै सुधार आइराखेको छ हो, त्यो भन्ने लाग्छ।
हजुर हजुर, लाग्छ होइन, भइरहेको छ।
के भन्न चाहनु, के भन्दै हुनुहुन्छ तपाईँहरूले यसरी यो सरसफाइ अभियानमा यसरी हिँड्दै गर्दा सबैलाई कसरी सम्झाउँदै हुनुहुन्छ
अब सम्झाउने सरसफाइ गर्नुपर्छ भन्ने चाहिँ अब के भन्छ, सुझाव दिँदै हिँडिँदैछ।
है?
हजुर हजुर, गाउँटोल सरसफाइ राखौँ भन्ने।
जोस हो हो मान्नु भएको छ।
सुझाव दिँदै हिँडेको
34 घरे टोल विकास संस्थालाई पनि यति बेला मैले देखिरहेको छु। दर्शक महानुभाव, यहाँ बुवाहरू आमाहरूलाई पनि हामी देख्दैछौँ। छाता ओढी ओढी भए पनि यो प्रचण्ड घाम छ, घाम छ होइन?
घाम छ यस्तो। हजुर,
आज कस्तो लागिरहेछ यो?
एकदम राम्रो लागेको छ, अझै सुन्दर हराभरा बनाउनु मन छ।
धरानलाई हराभरा बनाउन छ, सफा धरान बनाउनु मन छ है, लागिराख्नु भएको छ।
हजुर, हराभरा बनाउनु छ, सफा धरान बनाउनु मन छ। हजुर, लागि हामी जुटिरहेको छौँ यस्तो तातो घाम नभनिकन।
हो, प्रचण्ड घाम नभनिकन यसरी जोड्दै हुनुहुन्छ दर्शकमा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यसरी लागि परिराख्नु भयो।
पनि सम्पर्क गर्नु होला है सबैजनाले।
र हाम्रो यहाँ प्रेम सरलाई पनि हामी ठ्याक्कै देख्दैछौँ। सर नमस्कार, प्रेम सर
हामीले फोहोर गरेर हिँड्ने हो, त्यो गलत हो।
नमस्कार सर।
नमस्कार।
हजुर सर नमस्कार।
त्यस्तो मनमा राख्दै हिँड्नु, त्यस्तो फोहोर गरेर हिँड्नु भने हामीले केही पनि गर्न
के छ सर आजको माहौल कस्तो छ?
आज
सक्दैन। हामीले
अभियानले कतिको
अभियान
माथिबाट हेरेर चाहिँ उपरवालाले गर्छ।
सकारात्मक प्रभाव राखिराखेको छ?
धेरै प्रभाव परेको छ सर।
तपाईँले एक दिन यस्तो धोका दिनेछ, जिन्दगी कहिले नबिर्से धोका दिनेछ।
अहिले पहिलाभन्दा धेरै हाम्रो ठाउँ सफा बनिसकेको छ,
त्यसै कारणले
हजुर
तर हाम्रो यो काम निरन्तर अगाडि बढाउनेछौँ, किनभने
हजुर
मात्रै सोच्नु होला, राम्रो मात्रै गर्नु होला, नराम्रो सोचेर
हामीले छोड्यौँ भने फेरि यो अभियानमा टुङ्गी फुलस्टप भइहाल्छ।
हो
त्यो भएकोले गर्दाखेरि हामी 15-15 दिनमा चाहिँ नियमित कुनै हप्ता पनि नछुटाइकन हामी अगाडि बढ्छौँ भनेर सबै एकबद्ध भएर अगाडि बढेका छौँ। र यसमा सबैजना श्रमदाताज्यूहरूले सहयोग गरिदिनु भएको छ, साथ दिनुभएको छ।
हजुर हजुर
त्यो भएर चाहिँ हामी एकदम खुसी छौँ सर।
खुसी हुनुहुन्छ है?
हजुर हजुर
भनेपछि सकारात्मक प्रभाव तपाईँहरूको यो अभियानले चाहिँ दिइराखेको छ।
हजुर, अहिलेसम्म चाहिँ सकारात्मक प्रभाव परिरहेको छ र आउँदो दिनमा पनि अझ सकारात्मक रहोस् भन्दै अबको हाम्रो योजनाहरूमा चाहिँ अब यो मिडिया मार्फत नै, हजुरको मिडिया मेरो आवाजबाट नै म के भन्न चाहन्छु भने 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरूलाई जाँड रक्सी नबेचियोस्, खैनी सुर्ती नबेचियोस्, चुरोट नबेचियोस्।
हो हो, त्यो अभियान पनि छ तपाईँहरूको।
यो अभियान हामी सुरु गर्दैछौँ र यहाँ आज हजुरको मिडियामा पहिलोचोटि मैले खबर गरेँ भनेको छु, तर यो अभियान पनि हामी चलाउँदैछौँ, छिट्टै चलाउँदैछौँ।
हजुर हजुर, छिट्टै नै चलाउँदै हुनुहुन्छ है? यो आवश्यकता छ
आवश्यकता एकदम छ, एकदम। यसमा चाहिँ सबैजना हामी सरसल्लाह गर्दाखेरि सबैजनाले यो पोइन्ट सकारात्मक छ, यो उठाउनै पर्छ भन्नुभएको छ।
भन्ने भएको छ होइन?
त्यो भएकोले गर्दाखेरि हामी यो चाँडै ल्याउँदैछौँ।
पक्कै पनि, पक्कै पनि हुन्छ प्रेम सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी प्रत्यक्ष रूपमा चाहिँ यो हाम्रो सरसफाइ अभियानमा यसरी हाम्रो ओम दाईलाई हामी देख्दैछौँ, माइकिङ गर्दै हुनुहुन्छ। प्रत्येक श्रमबार जहाँ श्रमदान भइरहेको छ त्यहाँ त्यत्तिकै खटिराख्नु भएको छ। आज आफ्नो घर। दर्शकवृन्द, यति बेला हामी यो धरानको वडा नम्बर 11 को यो सगरमाथा टोलमा यति बेला हामी छौँ। यहाँ देख्न सक्नुहुन्छ सगरमाथा टोलमा यति बेला सरसफाइ टोली आइपुगेको अवस्था छ र उहाँहरूको हातमा बोरा बोरा हामी देख्दैछौँ, बोरा देख्दैछौँ। प्रत्येकको हातमा चाहिँ झाडुहरू देख्दैछौँ र माइकिङ ठुलो ठुलो स्वरमा चाहिँ माइकिङ गरेर चाहिँ यति बेला चेतना छरिरहनु भएको छ। चेतना विकास गर्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। यो एउटा वडा नम्बर 11बाट सुरुवात भएको छ।
यो नालीमा धेरै फोहोरहरू देखिरहेको छ।
यो वडा नम्बर 20 वडामा यो अभियान चल्नुपर्छ र 20 वडामा मात्रै सीमित रहनु हुँदैन।
अझै पनि यो नालीमा फोहोर नफाल्न चेतना विकास अझ पनि नभइसकेको जस्तो देख्छु।
यो देशैव्यापीमा चाहिँ आफ्नो ठाउँ आफ्नो गाउँ आफ्नै आफै बनाऊ भन्ने अभियान चलाउनु पर्छ जस्तो मलाई लाग्छ।
यो नालीमा कसैले पनि कुनै पनि चिज, कुनै पनि
धेरै फोहोर निकालेको छ हामीले।
हजुर
अब अझै बर्खा लाग्दैछ होइन, हामीले सरसफाइ गर्दै हिँडिरहेको छौँ।
हजुर हजुर
हामीले यो आफ्नै एरिया सफा राखौँ।
हजुर।
यो हामीले यो मैले दुईवटा यो पराको खोल टिपेर कसैलाई सन्देश दिन सक्छु भने त्यो महान काम हो कि, मलाई त्यसो लाग्छ कि।
भनेपछि तपाईँहरूले यो सन्देश चेतना छर्दै हुनुहुन्छ।
हजुर हजुर, सन्देशमूलक कार्यक्रम। यो दुईवटा भोलाको खोल टिपेर कसैले यो मैले गरेकोबाट सिक्छ भने यो सन्देशमूलक कार्यक्रम जस्तो लाग्छ मलाई।
हजुर हजुर,
यो गर्नुपर्छ, कसैले सिक्नुपर्छ, सबैले सिक्नुपर्छ।
गर्नुपर्छ। हजुर, हुँदैन।
हामीले पनि त गरेर हुँदैन, यही टोलका यही यहाँका बासिन्दा सबैले सिक्नुपर्छ होइन।
हजुर हजुर।
सहभागी भएर उहाँहरूलाई त यत्रो गरेको छ, यत्रो पसिना बगाएको छ होइन, हामीले पनि गर्नुपर्छ। धारामा बोकेर हिँड्नु पऱ्यो कि
यो अभियान कहिलेसम्म चल्छ तपाईँहरूको?
कहिलेसम्म। अब यो जति पनि हाम्रो विकास हुँदैन, यो अभियान कहिलेसम्म भन्दा पनि यसको अभियानको अन्त्य हुँदैन कि, अन्त्य छैन।
अन्त्य छैन। जहिलेसम्म चेतना हामीमा चाहिँ विकास हुँदैन तबसम्म हामी यो अभियान हामी चलाइराख्छौँ।
जहिलेसम्म चेतना विकास हुँदैन तहिलेसम्म भइरहन्छ। हजुर भइरहन्छ, एकदम चलाइराख्छौँ, गरिराख्छौँ, चलाइराख्छौँ, चलिरहनुपर्छ, सफा गरिरहनुपर्छ।
हो,
हाम्रो आफ्नो कसैको लागि होइन नि त्यो, यो हाम्रो एरियाको मेरो आफ्नै लागि हो नि त।
आफ्नै लागि।
यो मैले दुइटा टिपेर चाहिँ सफा भएर मलाई स्वस्थ रहन्छु भने त यो गर्छु नि म, अप्ठ्यारो मान्नु भएन नि त होइन, मलाई त्यसो लाग्छ कि।
भएन। हो हो। हाम्रो यो अभियान आज कहाँदेखि सुरुवात भएको,
यहाँ तल हिमाल चौकबाट सुरुवात भएको, अब यताबाट त्यो रिसोर्ट लाइनबाट अब यो 34 गरी टोल विकासबाट झरेर त्यही हिमालयन चौकबाट समापन कार्यक्रम हुन्छ।
कहाँ पुगेर यो चाहिँ समापन हुन्छ? ए हो, हुन्छ, हस्, म पनि त्यतै जान्छु।
अब त्यता लाग्छौँ हामी यता।
हस् हस्। र दर्शकवृन्द, यति बेला अघि हिमालयन चोकबाट चाहिँ उहाँहरूले सुरुवात गर्नुभएको, लगभग अब हिमालयन चोकतर्फ नै यति बेला उहाँहरू आइपुग्न आँट्नु भएको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो मासमा चाहिँ आफ्नो गाउँ आफै बनाऊ, आफै सफा बनाऊ भनेर चाहिँ यति बेला उहाँहरू लागिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो मास है, एकदमै धेरै ठुलो चाहिँ नै होल माथिबाट आइराख्नु भएको छ। र प्रत्येक यो बाटोहरूमा चाहिँ रहेका जति पनि फोहोर मैला डस्टबिन गर्नुपर्ने चिजहरू छन्, ती डस्टबिन गर्नुपर्ने चिजहरूलाई चाहिँ आफूले बोकेका यी बोराहरूमा चाहिँ स्टोर गरेर चाहिँ यति बेला लिएर
आज पाँचौँ हप्तामा प्रवेश गरेका छौँ हामी। पाँचौँ हप्तामा प्रवेश गर्दै गर्दाखेरि हप्ताभन्दा धेरै राम्रो, धेरै सफा देखियो।
निश्चित ठाउँमा चाहिँ गइराख्नु भएको छ दर्शक महानुभाव। र उहाँहरूले चेतना छर्नको लागि चाहिँ ठुलो ठुलो आवाजमा यति बेला माइकिङ गर्दै यहाँका हामी जति पनि छौँ उहाँहरूलाई चाहिँ चेतना छरिराख्नु भएको छ दर्शक महानुभाव।
आज यो सरसफाइ अभियान सफल हुँदै गर्दाखेरि कसैलाई सन्देश आउँदै गर्दाखेरि तपाईँले गौरवको कुरा छ,
हामी यहाँ देख्न सक्छौँ तीनवटा टोल विकासहरू त उहाँहरू हुनुहुन्छ नै, अझ धेरै उहाँहरूको टोल विकासहरूको एक आपसमा चाहिँ
तपाईँहरूलाई गौरव मान्नुपर्नेछ। सरसफाइ अरू कसैको होइन, हाम्रो आफ्नै घरको गरौँ,
मिलेर चाहिँ यो अभियान पक्कै पनि उहाँहरूले चलाइनु नै हुनेछ र चलाइराख्नु भएको छ भन्ने कुरा पनि यति बेला हामी महसुस गरेका छौँ दर्शक महानुभाव।
हाम्रो आफ्नै घरको यो कसैले कसैको फाइदाको लागि नै, आफ्नै फाइदाको लागि हामीले गरेका हौँ।
यहाँनिर यति बेला वृद्धको बालक कसैले पनि यहाँनिर चाहिँ भन्नुभएको छैन र यो अभियानमा यसरी उहाँहरू लागिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
आफ्नो फाइदाको लागि आफै गर्नुपर्छ, आफै गर्नुपर्छ भन्ने चेतना हुनुपर्छ मान्छेमा। हाम्रोमा त्यो हामीमा हामी मान्छेमा यस्तो चेतना भएन भने भोलिको दिनमा गाह्रो हुन्छ,
यो अभियान यहाँ सुरुवात भएको छ। यो अभियान प्रत्येक ठाउँमा चाहिँ चल्न आवश्यकता छ भन्ने नै लाग्छ।
गाह्रो हुन्छ। त्यस कारणले
यति बेला हिमालय चोकमा यति बेला आइपुगेका थियौँ।
यसरी यो हिमालय चोकमा धेरै नालीको जाम भएर डिस्टर्ब छन्।
अघि सगरमाथा चोकमा थियौँ।
अब हामी एकचोटि यहाँनिर 34 भरे टोल विकासको चोकमा गएर दुई चार कुराहरू सेयर गर्छौँ अनि त्यहाँदेखि हाम्रो समापन पश्चात हामी घरतिर लाग्छौँ।
यहाँभन्दा अगाडि फेरि बढिराख्नु भएको छ।
अब यो कार्यक्रम गर्दै गर्दाखेरि सुरुमा यति धेरै फोहोर थियो, यहाँ यति धेरै फोहोर थियो, अझै पनि जम्दैछ, अझै पनि भेलाउँदैछ। यो हामीले नै गर्नुपर्छ, यो कसैले गरिदिँदैन। हामीले नगरेपछि अहिले हामी लास्टमा गर्छौँ। यो पनि यो के पनि भन्नु पर्दैन, त्यो भन्नलाई गाली गर्न हामीले गरेका होइन। हामी समाजमा बसेर काम गरौँ, सामाजिक बनाउँ भनेर हामीले यो काम सुरु गरेका हौँ।
यति बेला दर्शकबिन अत्यन्तै ठुलो
आज हामीले 7औं हप्तामा प्रवेश गर्दै गर्दाखेरि
छ है मास।
हाम्रो
ओहो, 11 नम्बर वडाका वासीहरू ओर्लिएका छन्।
आजको सरसफाइ अभियान सफल भएको
विभिन्न टोलका
धन्यवाद सबैजनालाई।
टोल विकास सर्वसाधारण सबैजना चाहिँ यसरी ओर्लिनु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ,
पानी आउँदैन, पानी आएको। अब यहाँ यत्रोजना सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आजको यो हाम्रो सरसफाइ अभियानलाई सफल पारिदिनु भयो। अब यहाँ तिर्खा लागेको होला, त्यहाँ पानी आउँदैछ, पानी खानु होला।
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूको अब भने चाहिँ लगभग लगभग कार्यक्रम।
तपाईँहरू एकछिन आएर एक दुई कुरा सुनिदिनु होला। यहाँ समापन कार्यक्रम हुन्छ। एउटा काम सुरु गरेपछि यहाँ अन्त्य समापन गर्नेछौँ। सञ्चालन गरेपछि यो हाम्रो
ल दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने चाहिँ यो उहाँहरू असिन पसिन हामी देख्न सक्छौँ। ओहो, हेलो हेलो हेलो। यो सरसफाइ अभियानमा सरिक भएर
हामीले यहाँ अब उपस्थित गरेर जान्छौँ। यहाँ नाम लेख्नुहुन्छ, नाम नलेखेर जानु होला, उपस्थित गराउनु होला। भोलि फेरि मेरो नाम खोइ भनेर खोज्नु होला। एकछिन धैर्य गर्नु, यत्रो बेरमा काम गर्यो, यत्रो बेर काम गरेर सरसफाइ गरेर हाम्रो एरिया सफा गऱ्यौँ, सहभागी भयौँ।
हामी यति बेला मूलवासी चोकमा यति बेला हामी छौँ,
हामीले कसैले टिका पराएको हो, तिमीलाई कसैले सन्देश दिन सक्छौँ भने त्यो एकदम महान काम पनि होला।
मूलवासी चोकमा छौँ। यहाँ चाहिँ के को व्यवस्था छ? पानीको व्यवस्था छ यहाँ। यति बेला पानी निकै तिर्खाउनु भएको छ बिचरा उहाँहरू। यो प्रचण्ड घाममा चाहिँ यति बेला टोल सरसफाइ कार्यक्रममा सहभागी भएर यति बेला यो समापन कार्यक्रममा यति बेला हामी छौँ। दर्शक महानुभाव, यहाँ पानी वितरण भइरहेको छ, पानी वितरण भइरहेको छ। दर्शक महानुभाव, पानी सकिया जस्तो छ। ल यसरी
तपाईँहरूलाई उपस्थिति भइदिनु भयो, हाम्रो कार्यक्रमलाई, हाम्रो यो सरसफाइ अभियानलाई सफल पारिदिनु भयो, धेरै धेरै धन्यवाद।
र आज उपस्थिति पनि कति भएको छ भन्ने विषयमा उहाँले नाम टिप्पणी गरिराख्नु भएको रहेछ।
फेरि पनि अर्को दिन पनि हामी महिनाको 15-15 दिनमा हामीले अन्तिम या सुरुमा बिचमा गर्छौँ, बिचमा हुन्छ। अब यसको आज 29 गते, यसको ठिक 15 दिनमा हामीले फेरि यो सरसफाइ कार्यक्रममा सहभागी हुन्छौँ, आफ्नो एरिया आफैले सफा गर्छौँ।
यहाँ तपाईँहरूले देखिरहनु भएको छ नाम टिप्पणी गरिराख्नु भएको छ। आज कतिजना आजको यो सरसफाइ कार्यक्रममा चाहिँ सहभागी हुनुभयो भन्ने विषयमा चाहिँ रेकर्डेड राख्नको लागि सायद उहाँहरूले यहाँ नाम टिपाइराख्नु भएको छ।
हामीले यो सफा गर्दै गर्दाखेरि कसैको यो भानुचोकको एरिया सफा भएको होइन, हाम्रै एरिया सफा भएको हो। तपाईँ हामीले खुसीको कुरा के छ भनेपछि कसैले सन्देश दिन सक्छौँ भने त्यो खुसीको कुरा हो।
ल आहा, आजको कार्यक्रम सकियो है,
हजुर, आज सक्यो भने।
होइन,
सकियो।
हजुर।
ओहो हो
वडा अध्यक्ष आउँदै हुनुहुन्छ, हामीले केही कुरा राख्न कोसिस गरिरहेको छौँ।
कसैलाई
अब एकछिनमा सक्नु।
ए
अब गर्मी होला, कसैले टाढो होला, कसैले
दर्शकबिन, वडाध्यक्षज्यू आउँदै हुनुहुन्छ,
हामीले चाहिँ यो अब यत्रो सरसफाइ गऱ्यौँ, अब हामीलाई त गाडी चाहियो नि त।
गाह्रो होला, त अलिकति केही समय केही छिन चाहिँ
चाहियो।
अब गाडी हामीलाई यहाँ नभएको कारणले गर्दाखेरि वडा अध्यक्ष आएर हामीलाई गाडी दिन्छौँ, तपाईँले सफाइ गरेको बेलामा चाहिँ हामी गाडी रेडी गर्छौँ भन्ने खालको चाहिँ एउटा
हामीले धैर्य गर्नुपर्ने हुन्छ। अब यो हाम्रो यत्रो धेरै काम गरेका छौँ, अब एकछिन धैर्य गरेर त्यहाँ
ए भनेपछि यो जति
जनमासमा
उपस्थित भएर जानु होला, एक जग्गा लेख्ने
पनि फोहोर मैला कलेक्सन भएको छ यसलाई त
यो तुरुन्त लानु पर्यो।
हुनुहुन्छ जस्तो छ।
तुरुन्त लिएर जानु पर्यो, ठाउँमा डिस्पोजल गर्नु पर्यो होइन?
जानु होला, अर्कोचोटि उपस्थित सजिलो हुन्छ।
हजुर, यहाँ चाहिँ अब सफाइ
तपाईँहरू
अहिले चाहिँ कहाँ राखिराख्नु भएको?
गर्यो, यो सफाइ हामीले चाहिँ कति जलाइराखेका छौँ, कति भनेको यो खोलामा गइरहेको छ, कति धेर जस्तो जलाइराखेको छ।
हुनुहुन्छ, यो सबै टोलको छन्। हामी यहाँ छौँ, धुस्केरे टोल विकास संस्था, पृथ्वी टोल, हिमालयन टोल, सगरमाथा, सूर्यमुखी मार्ग, बर्तियो चोक, संयुक्त टोल विकास संस्था, महावीर टोल, कुबेरता चोक सबै हुँदै हामीले साइकिल टोल हामी यत्रो समेटेर चाहिँ हामीले यो
अब भनेको यसलाई सदुपयोग गर्नु पर्यो नि त। अब यो खोलामा मात्रै लगेर पनि हुँदैन, त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले अहिले बोलाइरहेको छौँ। यसलाई जसरी भए पनि एउटा उठाउनुपर्छ भन्ने
अहिले आउनुहुन्छ?
सफल कार्य गरिरहेछौँ होइन।
बोलाइराखेका छौँ। अहिले हिँडिसक्नुभयो उहाँहरू।
हुन्छ हुन्छ हुन्छ।
हामीले यत्रो गर्दै गर्दाखेरि तपाईँहरूले उपस्थित जनाएर जानु होला।
दर्शकबिन, हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ, अहिले जति पनि उहाँहरूले चाहिँ फोहोर मैलाहरू चाहिँ
केही तपाईँहरूले नआत्तिदिनु होला।
दर्शकबिन यसरी उहाँहरूले चाहिँ
हाम्रो केही गुनासो छ भने गाडी आएन भन्ने भन्नुहुन्छ
जति पनि यो फोहोर मैलाहरू कलेक्सन गरेर यसरी राख्नु भएको छ। यसलाई पनि निश्चित ठाउँमा हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ होला। त्यसको लागि गाडी पनि आवश्यकता हामी देखिरहेका छौँ दर्शक महानुभाव। र भर्खरै जानकारी प्राप्त भएअनुसार चाहिँ वडाका वडाध्यक्षज्यू, वडाका चाहिँ नै पिता आउँदै हुनुहुन्छ भन्ने कुरा पनि यति बेला जानकारी भएको छ। उहाँहरूले गुनासो पनि राख्नुहुन्छ होला। अनि त्यसै गरी गाडीको व्यवस्था गरिदिनुहोस् भनेर पनि आग्रह गर्नुभएको होला। उहाँले आएर केही कुरा भन्नुहुनेछ।
त्यति नै छ। हामीले यो मैलाचोकको यो तीर्थलाइनको ड्रेनको लागि मर्मतको लागि बजेट मागेको कारणले गर्दाखेरि अर्को साल मात्रै, नेक्स्ट टाइम मात्रै बजेट लाग्ने, छुट्टिने भन्ने कुरा पनि सुनेको छु मैले। तपाईँले म यो जानकारी गराउन चाहन्छु। सूचना मैले पाएको अरू सबै पार्टीका
दर्शक महानुभाव, यति बेला यहाँ देख्न सक्नुहुन्छ यो ढलहरू पनि उहाँहरूको एकदमै चिटिक्क छ है। यहाँ सरसफाइ गरेर यति बेला उहाँहरूले चाहिँ चिटिक्कै पारिसक्नु भएको छ। यहाँ साँच्चीकै भन्ने हो भने यो ढल अहिले यहाँनिर चाहिँ विभिन्न चाहिँ नै बोला, प्लास्टिकका खोलहरू अनि प्लास्टिकका बोतलहरू चाहिँ लगायत पानीका बोतलहरू चाहिँ यहाँ हुनुपर्ने एकदमै सफा छ। तपाईँको यहाँ देख्न सक्नुहुन्छ। यहाँका स्थानीयहरू निकै नै सचेत छन् भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि प्रश्न देख्न सक्छौँ।
चामललाई मात्रै राख्नुपर्छ। तपाईँहरूको कुरा चाहिँ तपाईँले गुनासो राख्न सक्नुहुन्छ। अब यस पश्चात यो माग मैले यो हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष अमर श्रेष्ठजीले हस्तान्तरण गरेँ। यो दुई चार कुरा चाहिँ सभापतिसँगै
दर्शकवृन्द, यति बेला 11 नम्बर वडाका वडाध्यक्षज्यू पनि आइसक्नु भएको छ। यहाँ जनताहरूले उहाँलाई बोलाउनु भएको भन्ने कुरा छ र यहाँ केही समस्याहरू छन्, ती समस्याहरूलाई कसरी समाधान गर्ने माग हुन्छ नि, असन्तुष्टि मागहरू छन् भने पनि उहाँहरूले पक्कै पनि केही समय पछाडि राख्नुहुनेछ। वडा नम्बर 11 का वडा अध्यक्षज्यू लोकेन्द्र फागो यति बेला आइसक्नु भएको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बहुत चाहिँ नै जनताको विश्वास जित्न सफल यति बेला लोकेन्द्र फागो भनेर म भन्न रुचाउँछु दर्शक महानुभाव, किनभने हामीले जति पनि कार्यपालिका बैठकहरू हेरेका छौँ, हरेक कुरा हामीले हेरेका छौँ होइन। नगरमा चाहिँ उहाँको एकदमै ठुलो साथ सहयोग भइरहेको छ भन्ने नै मलाई लाग्छ।
अध्यक्षज्यूसँग हामीले कुरा राख्न कोसिस गरिरहेका छौँ र अहिले भइराखेको दिशाको कुरा के अरे घर नम्बरको कुराहरू पनि छ, कति अकमकिदिनु भएको छ, त्यसमा पनि वडा अध्यक्षज्यूले केही भनिदिनुहुन्छ। अब भर्खर अध्यक्षज्यू आउनुभयो। अब हामीले यहाँका कुरा मागको कुरामा हामी राख्न कोसिस गरिराखेका छौँ। हामीलाई अहिले तुरुन्त चाहिएको गाडी चाहिएको छ। यो फोहोर सङ्कलन गर्नको लागि हामीले त फोहोर त सङ्कलन गरियो, अब यसलाई कहाँ चाहिँ लगेर चाहिँ अब यसलाई फोहोर लाने हजुर भन्ने हिसाबले गर्दाखेरि आज अध्यक्षज्यूसँग हामीले एक दुईवटा कुराहरू माग राख्न कोसिस गरिराखेका छौँ। अहिले भनेको तत्कालीनलाई फोहोर यो चाहिँ व्यवस्थापन कहाँ गर्ने, के गर्ने, गाडी कहिले पठाउने भन्ने एउटा कुरो छ। दोस्रो कुरो भनेको अहिले घर नम्बरको कुराहरू यहाँ धेरै कुरा उठिराखेको छ। अब यसमा पनि धैर्यता भएर वडामा अब यस्तो भयो, नगरमा यस्तो भयो, यता चाहिँ हाम्रो चाहिँ अब बस्तीमा यस्तो भयो भन्दा पनि अब हामीले चाहिँ सरसल्लाह गरेर काम त लगभग लगभग अगाडि बढिरहेछ। घर नम्बर पनि अब लगभग होला। त्यस कारणले गर्दा करिडोरको बाटोमा पर्ने भन्ने कुरामा पनि यहाँ समस्या आइराखेको छ। त्यो पनि अब अध्यक्षज्यूले के प्रश्न पारिदिनुहुन्छ र गाडीको कुरामा नि अध्यक्षज्यूले के प्रश्न पारिदिनुहुन्छ। र यहाँका अब विकासको लागि त अब हामीले बारम्बार भनेकै छौँ। अब पहिले भन्यो 79को अब विकास त सकिएकै छ। अब के अरे 80 79को चाहिँ अब सकियो। अब 81मा चाहिँ हामीले केही आश गरेका छौँ। यो हाम्रो जुन यो 4, 5, 6 चाहिँ टिएलओ अहिले चाहिँ मिसिएर तपाईँको काम अगाडि बढाएका छौँ। हामी यसरी नै मिलेर जाने हो। जे काम गर्दा यसरी नै मिलेर गयौँ भने हाम्रो काममा जहिले पनि राम्रो सन्देशहरू जान्छ र विकासकोले पनि फड्को मार्छ। अब हाम्रो यत्रो यत्रो साथीहरू हामी छौँ, यहाँ कति गुनासोहरू भइराखेको छ। त्यस कारणले गर्दा हामी नै बसेर कसरी विकास अगाडि लाने हो। अध्यक्षज्यूलाई पनि हामीले चाहिँ अब सहयोग गर्दै हामी पनि यहाँका जनताले अगाडि चाहिँ अब सहयोग गर्दै हामी जान्छौँ र अध्यक्षज्यूले पनि हामीलाई अब आइन्दा सालको 81 को बजेट सबभन्दा चाहिँ तपाईँको चाहिँ यो तल्लो बेल्ट पछाडि परेको कारणले गर्दा उहाँले केही अब यस सालको लागि हामीलाई चाहिँ अलिकति आश लागेको छ, केही गरिदिनुहुन्छ भन्ने हामीलाई आश छ र केही कुरा हामी सबैलाई चाहिँ अब हामीले भन्दा भन्दै अब अध्यक्षज्यूले पनि सबैको माझमा केही कुरा राखिदिनुहुन्छ भन्ने चाहिँ मलाई आश लाग्दै हामी यहाँ सबैले आश गरेका छौँ र यो माइक्रोफोन अध्यक्षज्यूलाई मैले टक्राएको छु। धन्यवाद।
धन्यवाद। हिमालयन चौकप्रति 2080 साल जसको के अरे 79 सालको वैशाखको सम्झना झल्काउनु भएको छ। सर्वप्रथम त अब म तपाईँहरूले वडा अध्यक्ष बनाइदिनु भएको छ, वडा अध्यक्षको कुर्सीमा गएर बसेको छु। मेरो जिम्मेवारी, मेरो कर्तव्य, मेरो कामप्रति कतिलाई चित्त बुझेको होला, कतिलाई नबुझेको होला, नबुझेकोलाई पनि के गर्दा बुझ्न सक्छ, बुझाउन सक्छु, त्यसप्रति म क्षमा प्रार्थी पनि माग्न चाहन्छु। अहिले जुन कुरो हाम्रा टोल विकास समितिको अध्यक्ष अमलजीले भने जस्तै म पनि तपाईँहरूसँग, तपाईँहरू जस्तो तपाईँहरू नङ म मासु, म नङ तपाईँहरू मासु भएरै बसेको एरियाको मान्छे, त्यस कारणले तल्लो भेगलाई उपेक्षा गरेको हुँदैन। तर कर्मगतमा हामी आउँदैछौँ। कर्मगतमा हामीले एकैचोटि सबै कुरा काम गर्न सक्दैनौँ, तर पनि हामी तल्लो गाउँलाई नै भनेर हामी धेरै अगाडि बढेका छौँ। धेरै कर्मगतमा छ, तपाईँहरूको पालो पनि आउँदैछ, निचोडियो के निखारिँदै आउँदैछ। यसले गर्दाखेरि आउँदै दिनको बजेट विनियोजन अहिले नै मैले भन्नुभन्दा पनि म कहाँ कहाँ गर्ने हो, के के गर्ने हो भन्ने कुरो म तयारीमा आइसकेको छु, म तयारी गरिसकेको छु। यसलाई मैले समय सापेक्ष बोल्ने हो, जहाँ पायो त्यहीँ पर सस्तो नारा बोकेर तपाईँहरूलाई आशै आशामा निराशा बनाउनु हुँदैन। आज यो तपाईँहरूको आजको यो आज हामीलाई सर्वप्रथम त यहाँहरूलाई आजको दिन 2080 साललाई हामी अन्तिम दिन माने तपाईँले भव्यताको साथ आफ्नो टोललाई सफा सुग्घर भयरहित दुर्गन्धरहित राख्ने भनेर दुईटा टोल विकास समितिको अध्यक्ष लगायत सम्पूर्ण टोल विकास समितिका चाहिँ सदस्यज्यूहरू म देखेको छु। यसमा अत्यन्तै खुसी छु। यसले गर्दाखेरि हामी आफ्नो टोल बनाऊ, आफ्नो गाउँ बनाऊ, आफ्नो के अरे टोललाई सफा राखौँ भन्ने एउटा अभियानका साथ अगाडि बढ्नु भएको छ। यसमा मैले गर्नुपर्ने साथ सहयोग भनेको यहाँले अरू कुरो ठुलो माग्नु भएको छैन, फोहोर मैला उठाउने यसलाई चाहिँ भन्नुभएको छ। आज शुक्रबार, भोलि शनिबार कर्मचारीको बिदाको दिन, वैशाख 1 गते बिदाको दिन, सक्दो शनिबार आइतबार नभए पनि सोमबारसम्ममा तपाईँको फोहोर मैला उठाउने म यहाँसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरो हामी व्यवहारिक पाटोमा पनि बोल्नै पर्ने हुन्छ। यो चाहिँ घर नम्बरको वितरण सम्बन्धमा बीचमा हामीलाई जानकारी भएन। नगर प्रमुखले आफ्नो सामाजिक सञ्जालमा मात्रै लगाइएको हुँदाखेरि मैले के खोजे भने हामी वडाका वडा अध्यक्ष, हामीले हाम्रो वडा अध्यक्षहरूले सम्पूर्ण वडा अध्यक्षहरूले टोल विकास समिति गठन गरेका छौँ। टोल विकास समितिलाई पनि आधार मानेर काम गर्ने अवसर मिलोस् र मेयर साहबसँग म आफै बसेर छलफल गरेर तपाईँले यो गर्नु हुँदैन थियो मेयर साहब, तपाईँको सामाजिक सञ्जालमा त पठाउनु भयो, तर यहाँ कति कुरा चाहिँ के के कुरा चाहिन्छ, के के कुरा कुन कुन एरियालाई कुन कुन ठाउँलाई दिन सकिने हो त्यसको क्राइटेरिया समेत तोकेर पठाइदिनु भयो। हामीलाई सधैँ अरू सम्पूर्ण विषयको कुराहरू मेलमा पठाउनुहुन्छ, यो चाहिँ किन पठाउनु भएन उहाँलाई मैले जिज्ञासा राख्दाखेरि अनि उहाँले मैले पठाइहालेँ, दिनु न अब दिनुहोस् अध्यक्षज्यू भन्ने कुरो। त्यसो भएदेखि मेरो वडामा चारवटा किसिमको सुकुम्बासी हामी अव्यवस्थित छौँ, त्यसलाई कसरी गर्ने भन्दा त्यसलाई पठाइदिने काम तपाईँको, यहाँबाट निचोड छलफल गरेर पछि दिने काम म गर्छु नि भनेपछि मैले तुरन्तै टोल विकास समितिका सदस्य अध्यक्ष लगायत सचिवज्यूहरूलाई वडामा बोलाएर छलफल गरेर विविध कुरामा तपाईँहरूको माझ पठाएका छौँ। त्यही मुताबिक गर्दै जाँदाखेरि पनि थोरै कमी छ, अहिले पनि जिज्ञासा भने जस्तो पुगेको छैन। यसलाई धेरै कुरो पर्दैन। हिजो हामीले निशा पाएका छौँ, 77 सालमा फर्म भरेर पठाएको निशा पाएका छौँ। ती निशा पाएका आदरणीय व्यक्तित्वहरूले निशाको फोटोकपी, तपाईँको नागरिकताको फोटोकपी, तपाईँको घरको लम्बाइ चौडाइ कति छ घर नम्बर माग्ने, त्यसको एउटा के अरे 4 किला जस्तो चाहिँ लम्बाइ चौडाइको चाहिँ अङ्क, साथै तपाईँको सम्भावना भयो भने अब बत्तीकै पानीकै कारणले यो अवस्था आएको हो। पानी हुनेले पानीको बिल, नहुनेले बत्तीको बिलसम्म लगाएर पठाउनुहोस् भने यति मात्रै हो। यहाँहरूले त्यति लाएर आइदिनु भयो भने, टोल विकास समितिको सिफारिस लिएर आउनुभयो भने मेरो काम गरेर देख्नु भएको छ। म कहिले पनि सबैलाई चाहिँ म उभाउने पक्षमा पनि छुइनँ। एकछिन मेरो धेरै कुरा जिम्मेवारी हुँदाखेरि कहीँ कहीँ पुगे तापनि सबैले सबैको काम गरिराख्नुहोस्, म आएर उहाँलाई एकैछिन समय माग्छु, म एकैछिन उहाँहरूको काम गरिदिन्छु भनेर मैले कार्यसङ्ख्या वडा सदस्यहरूलाई के अरे समितिका कर्मचारीहरूलाई पनि भनेको हुन्छु। त्यस कारणले यसमा अन्यथा नमान्नु होला। मैले एक महिनाको भाका राखेको छु, एक महिना भाका भित्र छुटपुट सबैलाई पनि दिन सकौँ भन्ने एउटा मेरो जिज्ञासा हो। त्यसले गर्दाखेरि अन्य कुरो पूर्वाधार विकासको लागि सबैभन्दा खड्किएको कुरो हाम्रो हिमालयन, हाम्रो बरपिपल चोकदेखि हिमालयन चोक जाने यो चाहिँ हाम्रो यो खरे, यो चाहिँ हाम्रो खोल्सी, यो अत्यन्तै चाहिँ के अरे बन्नु त बन्यो, तर यसको गुणस्तर बिनाको भिन्न बनेको हुँदाखेरि यसलाई पहिलो तरिका, पहिलो चाहिँ नि यसलाई स्तर उन्नति गरेर जाउँ भन्ने मेरो सोचाइ र यहाँको साथीहरूसँग त्यही कुरा गरिराखेको छु। त्यसले गर्दाखेरि यहाँलाई के कस्तो लाग्छ, यो पहिलो प्राथमिकतामा मेरो नोटबुकमा हेर्न सक्नुहुनेछ। म नोटबुक यहाँलाई दिन सक्नुहुन्छ, किनभने हामीले यसलाई बनाएर गयौँ भने माथिको धेरै पानी थाम्न सक्छ। यसले गर्दा हाम्रो तल्लोपट्टिको बस्तीलाई त्यति समस्या हुँदैन। यसैको आधारमा पनि मैले हाम्रो अध्यक्षज्यूलाई चाहिँ के टोल विकास अध्यक्षज्यूलाई भने माथिको तिनवटा पाइप काम लाग्छ, लाग्दैन भने दाइ त्यो सानो हुने भयो भनेपछि त्यसलाई पनि हामीले ठुलै बनाएर ल्याउने जमर्को गरिरहेको छु। म एकदम कमर कसेर लागेको छु यो बनाउनलाई र हामी बाटो पनि बनाउने पक्षमा जान्छौँ। यति भन्दै यहाँको आजको जुन मसँग राख्नुपर्ने जिज्ञासाहरू राख्नु भएको छ, जिज्ञासा सबै आजै पुरा हुने छैन, भोलि नै पुरा हुनेछ। तर क्रमगत यो छ नि, यो क्षेत्रलाई हामी अगाडि बढाएर जाने म जमर्को गर्दछु। मेरो कार्यकालभरिमा केही न केही अब हामी ढल मात्रै बनाएर भएन, बाटो मात्रै बनाएर शिक्षा स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो, विद्यालयलाई पनि दिनु पर्यो, सबै कुरो दिनु पर्यो। यी सबै कुरालाई म्यानेजिङ गर्दा एक साल ट्युसन पढ्यो, 2 साल अलिअलि पास हुँदैछौँ, अब निकै धेरै राम्रै पास हुँदै काम गर्नलाई त्यति अप्ठ्यारो मलाई लागेको छैन। त्यसमा तपाईँहरू सम्पूर्णको साथ सहयोग चाहिन्छ। यहाँहरूको साथ सहयोग बिना अधुरो पनि रहन्छ र त्यसैले गर्दा टोल विकास समिति के को लागि भन्दाखेरि मलाई काम गर्ने सहारा थियो। उहाँहरूसँग विभिन्न ठाउँमा चाहिँ सरसल्लाह गरेर जहाँ आवश्यकता छ त्यसलाई पहिलो प्राथमिकताको साथ परिपूर्ति गर्ने बाचा गर्दै यहाँहरूको आजको यस भेलालाई अत्यन्तै राम्रोसँग चाहिँ के भेला आउनु भएको छ, अत्यन्तै ऊर्जाशील ढङ्गले यो काम गर्नु भएको छ। यो सराहनीय छ। अब हामी तुरुन्तै अब यो डेङ्गु नियन्त्रण सम्बन्धी फेरि सल्लाह गरेर अगाडि बढ्नुपर्ने हुन्छ। वडाले जो गर्नुपर्ने टोल विकास समितिलाई वडाले जो गरेर टोल विकास समितिहरूसँग पनि सहकार्य गरेर हामी अगाडि बढ्छौँ। यो हिजोको दिन जस्ता भयरहित अवस्था सिर्जना गर्न नदिनको लागि पनि तपाईँ हामी सबै सज्जन र सचेत बनौँ। यो सचेत बनिसकेपछि केही रोकथाम हुन्छ होला भन्ने मैले आशा गरेको छु। यहाँलाई यति भन्दै मसँग ठुलो आशा नगर्नुहोस्, भोलिको दिनलाई विकासको आशा गर्नुहोस्, भोलिको दिनलाई भइ बढाउने कुरालाई आशा गर्नुहोस्। आज धेरै मिठो बोलेर धेरै चाहिँ के भाषण छाँटेर अधुरो चाहिँ भाषण नछाँटौँ पनि भन्न चाहन्छु। म व्यवहारमा अगाडि बढ्ने मान्छे, काममा अगाडि बढ्ने मान्छे, तपाईँहरूको सल्लाहलाई सुझावलाई आत्मसात गरेर हिँड्ने मान्छे भएको हुँदाखेरि त्यति अप्ठ्यारो यहाँहरू कसैले नमान्नु होला। तपाईँहरूलाई कतै चाहिँ के अरे कुनै पनि बेलामा काहीँ समस्या पर्यो, वडामा जानुपर्ने भयो भने तपाईँहरू कसैको साथी पनि नजाउने, वडा अध्यक्षलाई आएर भेटिदिनुहोस्। तपाईँहरूको हर कुरा समस्यालाई मैले गर्नुपर्ने सक्ने कुराहरूमा कतै पनि दुविधा नरहिकन तपाईँलाई सल्लाह सुझावसहित समाधान गर्ने म के अरे वचन राख्न पनि चाहन्छु। यति भन्दै आजको यस कार्यक्रमलाई यो चाहिँ नि तपाईँहरूको टोली के अरे सरसफाइ टोलीलाई म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै 2081 सालको चाहिँ के अरे पावन अवसरमा यहाँ सम्पूर्णको घर परिवारमा, तपाईँको परिवारमा सदैव सुखी शान्ति र समृद्धि रहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। साथी भर्खर निस्किँदैछ, त्यता त दुखेन नि।
दर्शकबिन, यति बेला दर्शकबिन 11 नम्बर वडाका वडा अध्यक्षज्यूले यहाँका स्थानीयहरूलाई चाहिँ सम्बोधन गरिसक्नु भएको छ र उहाँहरूले पनि आफ्नो केही आफ्ना मागहरू राख्नु भएको छ। त्यो मागहरूलाई उहाँले चाहिँ म गर्छु भन्ने खालको एउटा प्रतिबद्धता पनि दिनुभएको छ र उहाँ मलाई लाग्छ एकदमै राम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, जनताको जनप्रतिनिधि पनि हुनुहुन्छ होइन। हामीले योभन्दा अगाडि पनि उहाँका हामीले धेरै कुरा हेरेका छौँ होइन। उहाँले भनिसक्नु भएको छ जनतालाई मैले धेरै ठुल्ठुलो आशा देखाएर हुँदैन होइन।
सक्ने आशा हामीले देखाउने हो भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। तर तपाईँहरूसँगै छु म, तपाईँहरूको काम गर्नको लागि म तत्पर छु भनेर पनि भन्नुभएको छ दर्शक महानुभाव। भन्दै अब म दिपेश याम्फू पनि अहिलेलाई भने चाहिँ आजको यो 15-15 दिनमा चल्ने 11 नम्बर वडाका जनताहरूको चाहिँ जुन यो सरसफाइ अभियानबाट चाहिँ बिदा हुन चाहन्छु। जय धरान।